दाइ, हाम्रो अन्तिम भेट हो र।
अन्तिम जस्तो लाग्छ यार, म सक्दिनँ योभन्दा सिकाउनु, म पुरै बिरामी, म त मर्छु जस्तो लाग्छ कसम। यहाँ पुलिसहरूसँग हो, पुलिस सरहरूसँग, अनि त्यहाँ सरहरूको चाहिँ ट्याक्क लगाएर के हुँदैछ। सो हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको अर्को भ्लगमा होइन। अहिले चाहिँ म कलेज गरेर नि आइसकेँ अनि आउनु चाहिँ 9:30 बजिरहेको, अहिले म 9:30 बजी आइसकेँ, तर मेरो कलेज चाहिँ 10 बजी छुट्टी हुने हो। यस्तो किन भन्दाखेरि टक्क लगाएर आज चाहिँ हाम्रो कता बागमती पुलिस भर्सेस मकवानपुर बीको गेम छ अरे। अनि त्यसमा अब मेरो पनि अफिसियली कमब्याक हुँदैछ होइन। तपाईँहरूले म ड्युस गेम खेल्न गएको त टन्नै देख्नु भएको थियो होला, तर त्यो सिनेरीहरू हुन्थ्यो होइन। मेरो खुट्टा भाँचिएको थियो सेकेन्ड इयरमा होइन, अनि त्यसपछि थर्ड इयर भइसक्यो अहिले, भनेपछि एक वर्ष लगभग एक वर्ष डेढ वर्ष भइसक्यो मैले ड्युजबाट रिटायर लिएको भनौँ न। अनि अब चाहिँ मेरो फेरि कमब्याक हुँदैछ होइन। अब हेरौँ के कस्तो हुन्छ। आज चाहिँ बागमती पुलिससँग गेम छ अनि हाम्रो घरमा चाहिँ आज फेरि श्राद्ध हो। अनि अहिले 9:30 भइसक्यो अनि म चाहिँ त्यहाँ 10:20मा भनेपछि 10:30मा रिपोर्टिङ हो लगभग। अनि खाना मेरो घरमा पाक्ने आज 12 बज्छ होला, बिहानदेखि केही खाने छैन, अब भोकै जानुपर्ने हुन्छ, भोकै खेल्नुपर्ने हुन्छ होइन। हिजो राति सुत्दाखेरि एडिटिङ गर्दाखेरि 2-3 बजिसकेको थियो कि होइन, अनि त्यही भएर नि होला खासै निन्द्रा नपुगेर होला, ज्वरो आ ज्वरो आ जस्तो भइरहेको, पुरै ज्यान कमजोरी भइरहेको। एनिवेज अब मुनि जाउँ अनि ट्याक्क लगाएर रेडी हुनुपर्ने हुन्छ, अनि तपाईँहरूलाई भेटौँ होला। अहिले उभ्रा चोर आइसक्यौँ होइन, अनि म चाहिँ केही पनि नखाइकन आएको छु होइन, थाहा नि तपाईँहरूलाई श्राद्ध हुँदैछ भनेर। अनि त्यसपछि यहाँ खै पुलिस सरहरूको कोही पनि आउनै भएन, पुलिस सरहरू। मेरो त भ्लग बनाउँदा बनाउँदा कहाँबाट बन्द भयो आफै थाहा नै थिएन। यो भाइलाई, यो भाइ गिभ अवेको विनर थियो, भाइलाई मोमो खुवाउनु पर्ने होइन, कहिले खुवाउने थाहा छैन। छ छ छ भाइ छ, मोमो बाइक छ, तिमी ढुक्क भन् तिमी। यता जाउँ होइन। आज हामीसँग स्टार बलर विपुल दाइ थर्की हो, खनाल हो, विपुल खनाल हुनुहुन्छ, विपुल खनाल हुनुहुन्छ यहाँ त। के भन्नु नि त दुई शब्द मेरो भ्लगमा?
के भन्नु?
के भन्नु?
निश्चल भाइको च्यानललाई सब्सक्राइब गरिदिनु अनि एकदम सपोर्ट गर्नु, हाम्रो प्यारो भाइ हो।
Thank you दाइ।
अनि के भन्छ अरे, उसको मकवानपुरमा रोल एकदम ठुलो हुन्छ, फिल्डमा नभए नि बाहिर एकदम सिनारी चाहिँ उसले एकदम इन्टरटेन गरिदिन्छ।
आज फिल्डमा
आज त छ, आज त छ, आज छ, सधैँ हुँदैन नि त।
हुँदैन।
बाहिर मोमेन्टम चाहिँ एकदम सही हुन्छ है।
कहिले काहीँ पाउँछु मैले मौका दादा।
ठिक छ, यस्तै बेलामा
छ 2।
अनि अर्को हाइट।
दाइ क्याप्टेन, तपाईँलाई स्वागत छ यहाँ भ्लगमा दादा। केही भनौँ दादा, क्याप्टेन भएपछि ल ल होइन कि केही भन्नु पऱ्यो। कस्तो छ आज हाम्रो प्लान, के छ प्लान?
आज के प्लान छ आज? यसो हो, केटाहरू छ होइन, 5-6 जना सिनियर छ, बाँकी सबजनाले चान्स पाउँछ क्या।
कस्तो?
आज बलरदेखि लिएर ब्याट्सम्यानदेखि लिएर यसले त पाउँछ।
भन्नु त्यो छोड्नु नि, ब्याटिङ पाउँछ कि नै? स्योर हो नि?
एकदम।
मैले पाउँछु, पाउँदैन है बाबु।
तिमीले बलिङ चाहिँ पाउँदैन सायद दाइ, कि के हो?
बलरमा
विपुललाई बलरै गर्दैन अरे, हेर्न नयाँ बलले फाल्छु।
नयाँ बलले फालेर भएन नि त, जुन चाहिँ बलरको हुनु पर्यो नि त्यो रोल चाहिँ छैन क्या, जुन इख
खुबी। दाइ सुन्नु न, दाइ सुन्नु न, मेगा सुन्नु दाइ।
खुन्दस।
होइन, यसलाई बलिङ नदिने, यो जर्सी लगाइदिनु पऱ्यो नि बलिङ हेर्नु नि त्यो।
होइन, आज गर्छ यसले।
बलिङ त
मेरो लिस्टमा नि यो बलरको नाममा छैन कि।
केमा हो त ब्याटिङ?
ब्याटिङ।
के ओपनर हो क्या?
होइन, मिडल अर्डर।
हो ल ठिक छ, आज नयाँ कुरो गर्न पाइन्छ।
रुक्न रे, रुक्न साला।
ए तान्न रे बाहिर।
ऊ ल्याउनु पर्यो नि विकेट।
अनि त्यो त अनि अहिले भित्र छिर् यसलाई यहाँ तानौँ, यहाँबाट उता।
यहाँबाट निकाल्नु त पऱ्यो नि त यार।
कहाँबाट ल्याउनु पर्यो?
झिक्न रे तेरो एउटा।
ए या।
त्यो त्यहाँ म्याट बोकेर नि ल्याएको थिएँ होइन, अनि तर मोबाइल चाहिँ मेरो उता थियो नि त नि, अनि म चाहिँ मोबाइल ल सब्सक्राइब गर भाइ। यो भाइ चाहिँ हाम्रो गिभ अवेको विनर हो होइन, तर यो भाइले सब्सक्राइब गरेको छैन रहेछ, त्यसले यो भाइलाई हामीले मोमो खुवाएनौँ है। विशाल दाइ हेर्नु तपाईँ, भाइले सब्सक्राइबै गरेको छैन रहेछ, मैले कसरी मोमो खुवाउनु भन्नु त? अब भाइले सब्सक्राइब गर्छ, म मोमो खुवाउँछु यसलाई। इरफान अली 100 है, 100। यहाँ चाहिँ अब हाम्रो यहाँनिर
फाइबर लिन्छ है दाइ।
तिमीले आज ब्याटिङ गर न सुरुमा भाइ, तँ तान तान तान। ए, यहाँ चाहिँ हाम्रो यहाँ सिनियर।
क्यामेरा आउनु है सिनियर।
यहाँ चाहिँ अब म्याट हाल्ने काम हुँदैछ होइन, किनभने यो टर्फमा हल्का प्वाल स्वाल थियो। ल ल दास, ल दास, ए के हो?
के समातिर?
बसिरहेको छु उभिएर, लम्मै हानिदिरहेको छु।
के थाहा उसलाई छुन मन होला।
हानिदिन्छ दाइ, छुन मलाई छुओस् न, म दिइहाल्छु नि, मुखमै हाल्न दिन्छु नि।
अब हाम्रो चाहिँ ट्याक्क लगाएर म्याट हाल्ने काम हुँदैछ होइन, टर्फमा हल्का प्वाल स्वाल छ होइन। त्यो यो चाहिँ हाम्रो पिच भयो। सङ्घको अफिसमा आएको छौँ यहाँ मेडिकल बक्स लिनलाई होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ मकवानपुर टिमको ट्याक्क लाएर सबै ट्रफीहरू छ यहाँनिर होइन, मकवानपुर ट्रफीहरू यहाँ छ, यहाँनिर छ, यहाँनिर छ ट्रफी।
मेडिकल बक्समा के के
ट्रफी त मलाई म ठुलो क्या मेयर कपको त।
दाइ टेपै छैन मलाई मेडिकल।
यो के, यो उसको सङ्घको किटहरू क्या?
ए दाइ मेडिकल बक्समा उयो छैन कि?
टेप छैन खोइ।
कहाँ छ त टेप?
मेडिकल बक्स हेरेको हो क्या, नयाँमा हेर न, नयाँमा हेर्नु होइन नयाँ यो तिमी यहाँ हेर न, यो हेर्दा यस्तो नयाँ बक्स छ, यो हेर न, यो मलाई यो पुरानो बक्स छ नि, तिमीलाई पुरानो हेर्नु हुन्छ।
अरू के चाहिन्छ होला?
टेपमा त लिएर जाउँ न, इलेक्ट्रो पनि लिएर जाने कि हुन्छ। यहाँ पुलिसहरूसँग हो, पुलिस सरहरूसँग, अनि त्यहाँ सरहरूको चाहिँ ट्याक्क लगाएर के हुँदैछ, ट्याक्क टक्स हुन्छ गेमभन्दा अगाडि। अनि हामी चाहिँ अब होम ग्राउन्ड भइसकेपछि हामी चाहिँ यहाँ पिच मिलाउने कामतिर छौँ होइन, पिच मिलाएर छौँ हामी चाहिँ यहाँनिर। अनि त्यहाँनिर बाँस ल्याएर राखिदिए, के गरे हो सुरु हुन थाल्यो होइन। ट्याक्क लगाएर अब हाम्रो चाहिँ यहाँनिर छन् प्लेयर्सहरू है, डिस्कसन हुँदैछ। अनि हाम्रो ओपनर्सहरू चोर्न गइसक्यो होइन। बाबु त वान डाउन होइन, वान डाउन यता टक्क लगाएर एकछिन।
ए भाइ यार, यस्तो यस्तो पर्सनल कुरा
होइन, सुने छैन, त्यो कुरा सुने छैन। के भएको थियो भन्नु न भएको चाहिँ।
छोड, त्यो यो बन्द गर भाइ,
अह म
अर्को कुरो हो कि
अर्को कुरा हो कि
अह दाइ सुन्नु न, ल भन्नु, सुन्नु न प्लिज दाइ, प्लिज सुन्नु न त यार, प्लिज सुन्नु न दाइ, सुन्नु न।
सुन्दिनँ भाइ यार, म सुन्दिनँ क्या भाइ। ल सुन्ने मात्रै रहेको छु ल भन।
ल ठिक छ, म केही भन्दिनँ।
सुनिदिउँ न त हो।
अँ अब हामी गेममा कन्सन्ट्रेट गर्छौँ होइन।
गेममा कन्सन्ट्रेट गर्नु,
अब हामी फर्स्ट इनिङ सक्यो जानु किन बाहिर यस्तो नै यो राम्रो हुने होइन के यहाँ राम्रो आउँछ।
तपाईँ लेग एम्पायर जानुपर्ने हो होइन, एम्पायर बसेर राम्रो लुक्स आउँछ त्यहाँबाट। होइन दाइ, कहिले पनि अपोनेन्टलाई हेर्नु हुन्न,
गेमलाई कहिले पनि
अब मलाई हाम्रो टिमलाई चाहिँ हेर्यो कि हाम्रो केटाहरूले राम्रो ब्याटिङै गर्दैन नि, के गर्ने त्यहाँ गएर। आफ्नो त पायो नि त है, आफ्नो त पाइ पाएन हेप्न।
थाहा छ हो फ्याक्ट।
अँ कि त दास चाहियो ब्याटिङ ओपनर हाम्रो।
कोमामा हो दास।
अब त्यहाँनिर गेम सुरु हुन्छ, तपाईँहरूलाई फर्स्ट इनिङ सकिएपछि भेटौँला है त। हाम्रो गेम त सकिसक्यो होइन, त्यही पनि अब यो 4 ओभर बाँकी थियो हामी खेल्नलाई। हामीले 4 ओभर अगाडि हारिसकेका छौँ, अनि त्यही 4 ओभर केटाहरू खेल्थ्यो न भन न। यहाँ पुरै थकान भइसक्यो मलाई, बिहानदेखि ज्वरो आएको भइरहेको थियो, खाना पनि खाएन होइन। यस्तो छ, म पुरै सुतिरहेको छु यहाँ, म सक्दिनँ अब उठ्नै। घर गएर खाना खानु पऱ्यो, नुहाउनु पऱ्यो यार, आज पुरै फोहोरै फोहोर भयो। फाइनली हुब्राबाट निक्लिसक्यो होइन। अब म चाहिँ घर गएर सुत्छु होला। हिजो बेलुका एउटा मात्र रोटी खाएको थिएँ होइन, अनि बिहानदेखि खाना पनि खाएन, के खाएन, बिहानदेखि एउटा रोटीको भरमा छु म। हजुर के भाइ,
एउटा बल गायब गर्नु।
कुन बल भाइ? मैले त मेरो बल तिमीसँग बल दिया हो तिमीलाई। ट्याक्क लगाएर खाजा खान आएको छौँ होइन, ट्याक्क लगाएर खाजा खाउँ अनि घर जानुपर्छ। बिहानदेखि केही खाएन, हिजो बेलुका एउटा रोटी खाएको, म त यहाँ मर्न लाग्छु। अब घर गएर नुहाइ धुवाइ गरेर खाना खाएर सुत्छु म। हुन्छ टाइम तपाईँहरू देख्न सक्नुहुन्छ, टाइम भने नि 4 बजिसकेको छ होइन। अनि फाइनली म चाहिँ घर पनि आइसकेँ। यस्तो मर्ला जस्तो भयो नि, हिजो एउटा रोटी खाएको, अहिले भात नि खाएन, अब गएर भात खान्छु ऱ्यापिडै। यति चाउमिन खाएँ, त्यसले केही पनि भएन, मलाई पुरै ज्वरो आएको भएर खानासाना खाउँ, अन्त तपाईँहरूलाई भेटौँला। ज्वरोहरूलाई होइन भन्दा गफ हाने जस्तो होला होइन, तर थकान नि यति लागिरहेको कि होइन, कसरी उभिरहेको छु कि म आफैलाई थाहा छैन कि कसरी उभिरहेको छु भने जस्तो भइरहेको मलाई है, मर्न लागिसकेँ। अझै मुखसुख पनि धोइसकेँ, अब खानासाना खान्छु अनि त्यस्तो तपाईँहरूलाई भेटौँला है। खाना पनि कसले खान्छ है, 4 बज्यो त यार। सो समय भयो भने 5 बजिसकेको छ होइन, अनि 4 बजी 5:30 भइसकेको छ। 4 बजी आएर ट्याक्क लगाएर खानासाना खाएर होइन, मुखसुख मजाले धोएर ट्याक्क लगाएर म सुतेको थिएँ, भर्खरै उठेको होइन। जो ज्यानमा त कमजोरी कमजोरी जस्तो भइरहेको कि, तर त्यो लेभलको भइरहेको छैन जति अघि भइरहेको थियो। अनि अब चाहिँ स्कुटर बनाउन जानुपर्ने रे भन्ने कुरा आयो होइन। जहिले बेलुका भएपछि हाम्रो चाहिँ घरमा यस्तो यस्तो हुन्छ, यहाँ स्कुटर चाहिँ यहाँ छ, हाम्रो चाहिँ घरमा एउटा छ नि कहावत, जब रात परी तब बुढी ताती भने जस्तो हुन्छ। जहिले पनि राति राति अनेक काम गर्नुपर्ने। 6:30 बजी उहाँ ट्युसन जानु छ, ट्युसन नि नजाने भन्दैछन्। आज चाहिँ न्युमेरिकल सुरु हुने भएछन्। अब एनिवेज अब हामी यहाँ निक्लिन्छौँ, सिधै स्कुटर बनाउने ठाउँ गएर भेटौँला। अब and Riders Gear and उयो हो भने उयो सेन्ट्रल कलेक्सनको साइडमा हो। हामी चाहिँ स्कुटर बनाउन आएको छौँ होइन, किन भन्दाखेरि यो ब्रेक सेक पनि नलाग्ने भएको छ, के भएको हो, स्कुटर सर्भिसिङ गर्नुपर्ने हुन्छ होइन। अनि गर्नलाई चाहिँ हामी यता आएको छौँ राइडर्स गियर एन्ड फेब्रिकेसनमा। यो चाहिँ तपाईँहरूको यतापट्टि यो के हो यो ठाउँको नाम, नामै बिर्सेँ यार मैले। यहाँ अब आउनु छ भने होइन, यहाँ चाहिँ राम्रो बनाउनु छ यो स्कुटरहरू। यो बलराम दास पेट्रोल पम्पको ठ्याक्क त्यहाँ साइडमा आउनुभयो भने लाइनमा राइडर्स गियर एन्ड फेब्रिकेसन भेट्नुहुन्छ। अब मलाई चाहिँ ट्युसन जानुपर्ने, 6:45मा पुग्नुपर्ने, यहीँ भइसक्यो, 6 यहीँ भइसक्यो, 45 मिनट के भन्ला खै। ए होइन, यो घाँटी नै यो बन्द भए जस्तो भएर ज्वरो आएर नि होला होइन, यस्तो प्यास लागिरहेको नि। अनि त्यो स्प्राइट किनेको छु, अब स्प्राइट खाउँ होइन। खासै खाना त नहुने हो, किनभने ज्वरो आउला जस्तो भएको होइन, झन् टाउको दुख्यो भने डर। किन जाने हजुर? 45देखि हो मेरो ट्युसन होइन, अनि यहाँ 6:42सम्म म यहीँ स्कुटर बनाउने ठाउँमा छु। फाइनली सर्भिसिङ भइसक्यो, अनि स्कुटर अब वास हुँदैछ। यहाँबाट सुरुमा मम्मीलाई घर पुऱ्याउनु पऱ्यो, अनि मम्मीलाई घर पुऱ्याएपछि बल्ल जानु पऱ्यो ट्युसन। अब कति गाह्रो, अब घर जानु होला। यही यस्तो पाचक ड्रेस छ, यही लुगामा जान्छु, चप्पल पनि पोहोर छ, त्यो धुनुपर्छ अहिले कतै गएर होइन। अनि अब मम्मीलाई म सानो चोकसम्म छोड्नु सकिनँ यहाँ चाहिँ। बनिसक्यो अनि वास वास नै भइसक्यो। अब चाहिँ हामी यहाँ निक्लिनु पर्ने हुन्छ, 7 बजिसक्यो।
7:20सम्म ट्युसन, 7 भइसक्यो। अब खै हेरौँ के हुन्छ, गइन्छ गइन्न आज ट्युसन। भएर पुरै ग्रसित छु होइन, सुत्न पनि आएन, सुत्छु भनेको यही पढ्दा पढाइनु भोलि इक्जाम छ भनेर आइपुगेँ भाइ। अब नाइ कसरी भन्नु, मैले चाहिँ यहाँ पुरै पढाइदिइरहेको छु होइन। म चाहिँ तपाईँहरूले मेरो हालत हेर्न सक्नुहुन्छ, चुस्याप चाहिँ देख्नु होला होइन, पुरै बिरामी छु म, पुरै बिरामी। भाइ के छ अनि आज किन तिमी खेल्न लिएर गए, म जान्न जान्न भन्दैन यार, बरु दिउँसो पढाए भयो कति आउँछ तिमीलाई यार।
मन बेकार गएको जस्तो लाग्यो कि होइन। कलेजमा यस्तो धाकिदिएर आएको थिएँ मैले, एक दिन एक रात अगाडि पढेर म पास भइन्छु इकोनोमिक्समा भनेर होइन। अहिले आज मलाई धोका दिइरह। बिरामी कसरी बिरामी भयो कि दाइ, अचानक यही दिन बिरामी कि यत्रो दिन बिरामी भएन।
बिरामी छु ज्वरो म हेर मैले म बिहान हेर्दा त्यहाँ आवाजै सुन नि कस्तो भइरहेको।
मैले आफै सक्छु कि त्यो हुन्छ नि, त्यो केही कुरो नहुने कि त्यो लास्ट मोमेन्टमा गएर बिग्रिने, किन यस्तो हुने?
यसलाई आँखै हेर न, आँखै झ्याप भएको होला।
यस्तो धाकिदिएर आएको थियो त यार।
पास त भइहाल्छ नि तिमी।
दाइ हाम्रो अन्तिम भेट हो र
अन्तिम जस्तो लाग्छ यार, म सक्दिनँ यो शिवन, म पुरै बिरामी, म त मर्छु जस्तो लाग्छ कसम यार।
अन्तिम इक्जाम हो
तिम्रो अन्तिम इक्जाममा साथ होला सो मेरो तिमीलाई।
पछि अनि म आउनेवाला इक्जामहरू चाहिँ कहाँ गएर पढ्ने अनि?
अब तिमी युट्युब हेर्नुपर्छ सायद तिमीले। अब म त मर्नै लाग्छु यार। म यसो गर्छु, म आज रातभरि छ नि, म मर्छु रातभरि तिम्रो सबै कोर्सहरू कम्प्लिट गरेर युट्युबमा हाल्छु, म मर्छु अनि मेरो हेर न तिमी।
हो।
मैले बन्द गर भने आँखा खाएको प्लिज नगर भने इक्जाम तिम्रो मैले गर्ने अनि तिमी मेरै भिडियो यहाँ हेर न कसरी बुझ्छु भाइ।
हेरिरहेको छु कि म।
ज्वरो आएर मरेर लागिसक्यो त्यो यहाँ मम्मी आएर चाहिँ चेक जाँच गर्दै हुनुहुन्छ।
खोकिन ओइ खोकिन लाग्यो हो।
अँ खोकी त म आएर ला
हँ हँ।
ला खोकी।
कस्तो ख्यास ख्यास।
टाइम भने 2 बजिसक्यो होइन, म त मर्नै लागिसकेँ।
ल यो पनि खा।
सो आजलाई यति नै, चाँडै सक्नुहुन्छ।
ल।
टाइम भने नि 2 बजेर 2 मिनट भइसक्यो। यहाँ ज्वरोले ग्रसित छु म यहाँ होइन, गाह्रो भइरहेको थियो। म पनि बसिरहनु भएको कुरिरहनु भएको मलाई होइन। एनिवे भिडियो त सधैँ रेगुलर हाल्नु परिहाल्यो मैले, त्यही भएर चाहिँ हालिरहेको छु है। अब एडिटिङ गर्नु पऱ्यो 2 बजी, तर मलाई ठिक छैन। सो आजलाई चाहिँ यति नै गर्नु पर्ला है। बाई।